महानुभावहरू यतिखेर देख्न सक्नुहुन्छ माइतीघर मण्डलाबाट स्थापना दिवस मनाएर यतिखेर रास्वपाका सांसदहरू संसद भवन प्रवेशका लागि पैदल हिँडेर यसरी अगाडि बढिरहेको यो दृश्य यहाँहरूले देखिरहनु भएको छ। यतिखेर देख्न सक्नुहुन्छ रास्वपाका कार्यवाहक सभापति डिपी अर्याल, त्यसै गरी नेता हरि ढकाल लगायतका सांसदहरू यतिखेर माइतीघर मण्डलादेखि हिँडेर बानेश्वर संसद भवन जान लागिरहेको यो दृश्य यहाँलाई देखाइरहेका छौँ।
यो संसदबाट 19 जना सांसदलाई झिकेर हेरिदिनुहोस् त। हामी यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको आन्दोलनमा छौँ। हामी नयाँ छौँ तर बेवकुफ छैनौँ भनेर पनि हामीले भनेका छौँ। त्यसैले हामीले जसरी अडेका छौँ यी काइते सम्झौताहरूलाई हामीले स्वीकार गरेनौँ र हाम्रो अडानमा चट्टानी रूपले हामी प्रस्तुत भएका छौँ।
एउटा व्यक्तिसँग कति डराएका यिनीहरू, कति डराएको यो राज्य, रवि लामिछाने भन्ने व्यक्तिसँग कति डराएको, कति ठाउँमा मुद्दा चलाएको, अझै कति बाँकी हो। विरुद्ध रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्ने हस्ताक्षर अभियानको सुरुवात भएको घोषणा गर्दछु र कार्यवाहक सभापति डिपी अर्याललाई, उपसभापति स्वर्णिम वाग्लेलाई यसमा सही गरिदिन आग्रह गर्दछु।
सभापतिज्यूबाट यो हस्ताक्षर अभियानको सुरुवात हुँदैछ र उपसभापतिज्यू लगायत।
हामी 11 बजेबाट सदन भएको हुनाले सदनतिर प्रवेश गर्नुपर्नेछ। हाम्रो आन्दोलन जारी छ, त्यसको निरन्तरता दिनुपर्नेछ। त्यसकारणले म फेरि पनि भन्छु यहाँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टी यो एउटा अभियान हो, यो एउटा विचार हो। रवि लामिछाने अब एउटा व्यक्ति रहेन। रवि लामिछानेले देशका धेरै कारागारमा बसेकाहरूलाई उद्धार गर्नुभयो, धेरै चेलीबेटीलाई उद्धार गर्नुभयो र धेरै नेपालीलाई केही आशा र भरोसाको त्यो एउटा विचार बोकेर राजनीतिमा प्रवेश गर्नुभयो। तर देशमा लामो समयदेखि यो देशलाई यो ठाउँमा पुर्याउने, आज पनि 21औं शताब्दीको यो प्रविधिको युगमा हामीहरू आज पनि पानीको लडाइँ गर्नुपर्ने, स्वास्थ्यमा शिक्षामा लडाइँ गर्नुपर्ने यो अवस्था पुर्याउनेहरूलाई रवि लामिछाने आफैलाई आज पूर्वपक्षको लागि थुनामा राखिरहेको छ।
ठुला ठुला काण्डहरू हामीले बोक्नु छ। अहिलेका व्यथितिहरू, अहिलेको संविधानलाई हामी मान्छौँ, तर यो संविधानमा हामीलाई चित्त नबुझेका कुराहरू पनि हामीले बहसका लागि छेडेका छौँ। अघि महामन्त्रीजीले राखिसक्नुभयो हाम्रो पार्टीको नीति तथा विचार के हो भनेर आज फुल पेज नयाँ पत्रिकाको 6 नम्बर पानामा लेखेका छौँ। त्यहाँ धेरै साथीहरूले चासो राख्नुहुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, सांसदहरू मन्त्री बन्न नपाउने कुरा, प्रदेश सभाको खारेजीको कुरा, अहिलेको स्थानीय तहलाई हामी झन्डै झन्डै 753बाट एक तिहाई कटौती गरेर 500 जतिमा झार्ने कुरा, न्याय परिषदबाट जसरी अहिले दलीय प्रभावमा छ अदालत, त्यसलाई कसरी सुधार्ने भन्ने कुरा, संवैधानिक परिषदका मार्फत राज्यका सबै अङ्गहरू कब्जा गर्ने हिसाबले यी पुराना दलहरू हिँडेका छन्, त्यसलाई कसरी ध्वस्तै पार्ने, त्यसलाई कसरी चकनाचुरै पार्ने भन्ने विचार पनि हामीले प्रभावित गरेका छौँ। तर यो सबै कुरा हामी फेरि शान्तिपूर्ण मार्गबाट नै दूरगामी परिवर्तनहरू गर्ने भएको हुनाले 84 84 भनेको 84मा त्यो एउटा मतपत्रमा सानो धर्सो लगाएर, चिन्ह लगाएर ठुला ठुला युगान्तकारी चिरस्थायी परिवर्तनहरू गर्ने सामर्थ्य अब नेपाली जनताले राखिसकेका छन्। त्यो माध्यम भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। 48मा नेपाली जनताले काङ्ग्रेसलाई मौका दिए, 51मा एमालेलाई दिए, 64मा माओवादीलाई दिए, अब 84 रास्वपाकै हुनेछ। त्यसैले यसमा तपाईँहरू लाग्नुहोला। हाम्रो साङ्गठनिक विस्तार मजाले चलेको छ, हामीहरू सबै दौडिरहेको तपाईँहरूले देख्नु भएको छ। कुनै नेतालाई भ्याइ नभ्याइ छ, दौडेका छौँ। म आफै चाहिँ बेलायत गएँ 3 दिनको लागि, अस्ति एक दिनको लागि मुम्बई पुगेँ। स्याङ्जादेखि इलाम, रौतहटदेखि चाहिँ तनहुँ, चाहिँ कास्की, सारा दौडेको दौडै छौँ हामीले। एउटा नयाँ उत्साह मैले पाएको छु। हामी नयाँ छौँ तर बेवकुफ छैनौँ भनेर पनि हामीले भनेका छौँ। त्यसैले हामीले जसरी अडेका छौँ यी काइते सम्झौताहरूलाई हामीले स्वीकार गरेनौँ र हाम्रो अडानमा चट्टानी रूपले हामी प्रस्तुत भएका छौँ। र आज फेरि म दोहोऱ्याउन चाहन्छु, यो यति ठुलो गम्भीर चाहिँ करप्सनदेखि लिएर ह्युमन ट्राफिकिङको केस हो यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको ऱ्याकेट। यसलाई हामीले एउटा कर्मचारीले गरेको बदमास भनेर टालटुल पार्ने, फासफुस पार्ने अवस्थामा हामी छैनौँ। यसको गाम्भीर्य बुझेर यो महासञ्जाल म्यान पावर एजेन्सीदेखि लिएर ट्राभल एजेन्सीहरूदेखि लिएर विदेशी स्वदेशी नियोगहरूदेखि लिएर गृह प्रशासनदेखि लिएर यी सबैको डरलाग्दो जालोलाई नतोडेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र न्यूनतम माग पनि हामीले भनेका छौँ, संसदीय छानबिन समिति बनेर यसको जरैमा पुग्नुपर्छ।
अख्तियार जस्तो संवैधानिक अङ्गले गरिरहेको छानबिनलाई हामी स्वागत गर्दछौँ, तर यो उसको नियमित काम हो। उसले हेर्नुपर्ने कुराहरू हेरोस्, उसको क्षेत्राधिकारमा अतिक्रमण नहुने गरेर संसदीय छानबिन समितिले पनि यस्तो विकृति मौलाउन कसरी सम्भव भयो? यत्रा पत्रकारहरू, यत्रा सांसदहरू, यत्रो नागरिक समाजको नाकै मुनि यत्रो महाकाण्ड कसरी मौलाइरहेको छ? यत्रो हामीले आवाज उठाउँदा उठाउँदै पनि तपाईँहरूले पत्रिका पढ्नुहोस्, सेटिङमा मान्छेहरू जाने क्रम आज पनि रोकिएको छैन। यिनीहरूले जनतालाई हेपेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले खम्बा भएर उभिएको छ। र हामीले भनेका छौँ, जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको न्यायिक आयोग वा संसदीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। र यसलाई तपाईँहरूले दिने स्नेह, तपाईँहरूले बाहिरबाट पुर्याउने चाहिँ ढाडस, त्यो बलमा नै हामी भित्र सङ्घर्ष गरिरहेका छौँ। र भैरवाको कारागारबाट पनि रवि लामिछानेजीले हेरिराख्नु भएको छ, उहाँले पनि हामीलाई प्रोत्साहन गरिराख्नु भएको छ, मार्गनिर्देश पनि गरिरहेका छौँ। हामी विभिन्न ठाउँमा छरिए पनि हाम्रो मिसन साझा हो। यो मकसदमा हामी, मैले फेरि पनि दोहोऱ्याएँ, एक ढिक्का भएर हामी अगाडि बढ्यौँ भने मिसन 84 पनि कामयाब हुन्छ र यहाँ दुनियाँको कुनै पनि शक्तिले हामीलाई परास्त गर्न सक्दैन। यही विश्वासका साथ नयाँ ऊर्जा, नयाँ उत्साहका साथ हामीहरू अगाडि जाउँ। अब तेस्रोबाट चौथो वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उत्रदै गर्दाखेरि हामीले अब बिस्तारै साङ्गठनिक विस्तार, वैचारिक निखार र प्रशिक्षणको व्यापक फैलावट र सम्पूर्ण साथीहरूलाई यसमा बाँधेर हामी राजनीति, सुसंस्कृत राजनीतिको अभ्यास भनेका छौँ। उच्छृङ्खलता, उत्ताउलोपन हाम्रो पार्टीमा स्थान छैन। त्यसैले एकदम संयमित भएर, कहिलेकाहीँ मसिनो स्वरले शालीन भएर पनि ठुला ठुला क्रान्तिको शङ्खनाद गर्न सकिन्छ। हामी त्यही मुडमा, त्यही मोडमा आज आइपुगेका छौँ। साथीहरू, आज छोटो नोटिसमा पनि संसद जानुभन्दा अगाडि हामीले जुन आह्वान गर्यौँ, यहाँहरू जोडिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र अब यो आजको तेस्रो वार्षिकोत्सवको शुभकामना।
रवि दाई, रवि लामिछाने हाम्रो नेता हिरासतमा हुनुहुन्छ, फोहोरमा थुनिदिएको छ, कुनै पनि सहकारीबाट कहीँ कतै पैसा लिएको देखेन कि त यो सरकारले प्रमाण देखाइदिनु पर्थ्यो, हामी ढुक्क हुन्थ्यौँ, ल गल्ती भएको रहेछ भनेर प्रमाण पनि देखाउँदैन, पक्षमा हालेको छ। अब बोल्नु पर्दो रहेछ। रवि दाई त्यहाँ हुँदाखेरि अब कसले बोल्ने, कसरी बोल्ने भन्दाखेरि बोल्ने, हामीले बोल्ने जनताको घरमा जाने, अन्याय भयो, सबैले अन्याय गरे भनेपछि कहाँ जाने भनेपछि जनताकोमा जाने, हस्ताक्षर अभियान लिएर जाने। यही हस्ताक्षर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भनेर भन्नका लागि अन्य दलका नेताहरू पनि भनिदिन्छन्, कङ्ग्रेस एमाले माओवादीहरूलाई सोध्नु होला, पूर्व प्रधान न्यायाधीशहरूलाई सोध्नु होला, उहाँहरू पनि भनिदिन्छन् रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो। यदि हो भने सही गरिदिनुहोस्, आफ्नो नाम लेखिदिनुहोस्, आफ्नो परिचय खुलाइदिनुहोस्। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी हामी चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर एउटा फारम बनाएका छौँ। यो संसारभरि एकरूप छ। यो इन्टरनेटमा हाम्रो आरएसपीको पेजमा अपलोड हुनेछ, संसारभरि जहाँबाट पनि यो डाउनलोड गर्न मिल्नेछ। यो चाहिँ सहज होस् भनेर नै हामीले एउटै मात्र बनाएका छौँ। एउटै भनेको विदेशमा बस्ने नेपालीहरू र नेपालमा बस्नेहरूका लागि पनि हामीलाई अवरोध गरिरहेको छ, सदनमा लडिरहेका छौँ, सडकमा लडिरहेका छौँ। एउटा व्यक्तिसँग कति डराएका यिनीहरू, कति डराएको यो राज्य, रवि लामिछाने भन्ने व्यक्तिसँग कति डराएको, कति ठाउँमा मुद्दा चलाएको, अझै कति बाँकी हो, कसले न्याय दिने हो? न्यायको कुरा गर्यो भने यहाँ कतै अवहेलना भन्ने शब्द आउला, त्यो कुरा नगरौँ, तर को कोले प्रतिशोध साधे भन्ने चिज त सबैलाई थाहा छ। रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर, यसमा केही छैन, राजनीतिक प्रतिशोध हो र जनताको हस्ताक्षर भन्ने लेखेका छौँ। यदि कसैले यसमा पनि अवरोध गर्छ, यदि कसैले जनताको घरमा जाँदाखेरि पनि अवरोध गर्छ, जनताको साथ माग्दाखेरि पनि अवरोध गर्छ भने रगतको रातो मछली लेखिनेछ यो। ढुक्क हुनुहोस्, यो राजनीतिक प्रतिशोध हो भन्ने चिजमा कसैले बाधा अडचन गर्यो, कसैले केही गर्यो, अतिक्रमण गर्न खोज्यो भने रगतले लेखेर सही गर्नेछौँ। आजबाट म धेरै बोलिनँ किनकि रवि दाईको अपिल आएको छ। रवि दाईले हिरासतमै भएर, हिरासतबाट नै एउटा अपिल लेख्नु भएको छ। यो अपिल सार्वजनिक भएको छ। यो अपिलमा उहाँले सबै कुरा भन्नुभएको छ। उहाँले भन्नुभयो, दीपक यो लेखेको चिजले फेरि अझै यिनीहरू गर्ने हुन् कि कति नबोल्ने, योपालि म बोलेर बस्छु, अमेरिकाबाट किन आए, टिभीमा किन गए, राजनीतिमा किन आए, चितवनमा म त्यो दिन के भाषण गर्दै थिएँ त्यो पनि लेख्नु भएको छ। सबैले यो पढिदिनु होला। यो पढिदिनु भयो भने रवि दाईको त्यो सन्देश तपाईँहरूसँग पुग्नेछ। राजनीतिक प्रतिशोध हो भन्ने चिज स्थापित हुनेछ र जनतालाई हामी यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने बुझाउन सक्नेछौँ। आजबाट म यो अभियानको संयोजक भएका कारणले रवि लामिछाने विरुद्ध रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्ने हस्ताक्षर अभियानको सुरुवात भएको घोषणा गर्दछु र कार्यवाहक सभापति डिपी अर्याललाई, उपसभापति स्वर्णिम वाग्लेलाई यसमा सही गरिदिन आग्रह गर्दछु।
सभापतिज्यूबाट यो हस्ताक्षर अभियानको सुरुवात हुँदैछ र उपसभापतिज्यू लगायत।
हामी 11 बजेबाट सदन भएको हुनाले सदनतिर प्रवेश गर्नुपर्नेछ। हाम्रो आन्दोलन जारी छ, त्यसको निरन्तरता दिनुपर्नेछ। त्यसकारणले म फेरि पनि भन्छु यहाँहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टी यो एउटा अभियान हो, यो एउटा विचार हो। रवि लामिछाने अब एउटा व्यक्ति रहेन। रवि लामिछानेले यो देशका धेरै कारागारमा बसेकाहरूलाई उद्धार गर्नुभयो, धेरै चेलीबेटीलाई उद्धार गर्नुभयो र धेरै नेपालीलाई केही आशा र भरोसाको एउटा त्यो एउटा विचार बोकेर राजनीतिमा प्रवेश गर्नुभयो। तर यो देशमा लामो समयदेखि यो देशलाई यो ठाउँमा पुर्याउने, आज पनि 21औं शताब्दीको यो प्रविधिको युगमा हामीहरू आज पनि पानीको लडाइँ गर्नुपर्ने, स्वास्थ्यमा शिक्षामा लडाइँ गर्नुपर्ने यो अवस्था पुर्याउनेहरूलाई रवि लामिछाने आफैलाई आज पूर्वपक्षको लागि थुनामा राखिरहेको छ। साथीहरू, मैले भन्ने गरेको छु, यो रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा अब रास्वपाका नेताले, रास्वपाका शुभचिन्तकहरूले भन्नु पर्दैन। अब त स्वदेशी नेपाली मात्रै होइन साथी हो, यो देशमा एउटा नयाँ लिडर जन्मिएको थियो र त्यो लिडरलाई अगाडि बढ्न दिएन, सुशासन कायम गर्न दिएन, भ्रष्टाचारको अन्त्य गर्ने जुन एउटा अभियान बोकेर हिँडेको थियो त्यसलाई अगाडि बढ्न दिएन भनेर संसारले हेरिरहेको छ। जसले यो देशलाई नेपालको समृद्धिको लागि, नेपालको सुशासनको लागि, नेपालको हितको लागि सोचिरहेको अब नेपालीले मात्रै होइन, विदेशीले पनि चिनिसकेका छन्, बुझिसकेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिमाथि राजनीतिक प्रतिशोध भएको कुरा स्थापित भएको छ। यसको लडाइँ, यसलाई जित्नुपर्ने भनेको अब मतमा तपाईँहरूले मतदान गरेर, त्यो मतदान भनेको लगानी हो साथी हो। हाम्रा बाहरूले, हाम्रा हजुरबाहरूले गरेको लगानी कति सदुपयोग भयो, कति दुरुपयोग भयो, तपाईँ हामीले भोगिरहेका छौँ। अब तपाईँ हामीले गरेको एउटा मत दुरुपयोग हुने छैन साथी हो। 12 लाख भन्दा बढी जनताले, मतदाताले दिएको मतको सदुपयोग गर्न हामी अहोरात्र खटिरहेका छौँ। तर हामीलाई मात्र होइन, ती 12 लाख भन्दा बढी जनतालाई अपमान गरिरहेको छ यो सरकारले। अब हामीलाई 19 जनालाई, 21 जनालाई होइन साथी हो, ती 12 लाख भन्दा बढी जनतालाई अपमान त्यो दिनसम्म गर्नेछन् जुन दिनसम्म हामीले त्यो मतपेटिका राख्दैनौँ। जब मतपेटिका राख्छौँ त्यो मतपेटिकामा सबै घन्टीका छापहरू लाग्नेछन् र त्यो दिन एक दिन यस्तो दिन आउनेछ। उनीहरूलाई मैले त भन्ने गरेको थिएँ, यो देशमा कुनै बेला धेरै जेलहरू बनाउनु पर्ला, तर पछिल्लो समय लाग्यो हामी त ओपन बोर्डरमा छौँ, जेल बनाउने पैसा नै बच्ने रहेछ, भ्रष्टाचारीहरू त ओपन बोर्डरबाट भागाभाग गर्ने रहेछन् जब हाम्रो उपस्थिति हुन्छ। त्यस कारणले साथीहरू, यो एउटा शुद्ध मनले अनि जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामी माथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साथी जनता छन्। त्यसकारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले देश समृद्ध बनाउनेछ। त्यसकारणले म फेरि एकपटक भन्छु, स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो अभियानलाई 3 वर्ष पुरा गर्नलाई अहोरात्र खट्नुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो, उहाँहरू सबैप्रति एकमुष्ट धन्यवाद दिन चाहन्छु आजसम्मको यहाँहरूको साथ र समर्थनको लागि। र आजबाट अझ महत्त्वपूर्ण जिम्मेवारीमा हामी पुगेका छौँ, चौथो वर्ष प्रवेश गरेका छौँ, त्यसकारणले हाम्रो जिम्मेवारी अझ बढेको छ। साथीहरू, हामीलाई यो देशमा सुशासन कायम गरेरै, भ्रष्टाचार अन्त्य गरेरै छाड्ने त्यो एउटा प्रतिबद्धता लिएर आएको हुनाले तपाईँहरूको साथ र समर्थन बिना यो सम्भव छैन। त्यसकारणले म यहाँहरूलाई फेरि पनि विनम्रताको पूर्वक अपिल गर्न चाहन्छु, यहाँहरूको साथ र समर्थनले यो देश एक दिन यो पुस्ताले धन्यवाद पाउने पुस्ता बन्नेछ। तपाईँ र हाम्रो पुस्ता धन्यवादको पुस्ता बन्नेछ। यो देश बनाउने जिम्मेवारी हामीले पाएका छौँ, हामी भाग्यमानी हौँ साथी हो। त्यस कारणले हामीले यो अभियानलाई निरन्तर साथ र समर्थनको अपेक्षा गरेका छौँ। फेरि पनि म जाँदा जाँदै यहाँहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा संसारभरि हाम्रा साथीहरूलाई हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू, हाम्रा कार्यक्रमहरू पुर्याएर हामीलाई साथ दिनुहुने तमाम ठुलादेखि सानासम्म सबै मिडियाहरू र अहिले रहेका सबै साथीहरूको हात हातका मोबाइल जसले यो अभियानलाई संसारभरि फैलाइरहेको छ, उहाँहरू सबैलाई फेरि एक धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
फोहोर रविजीलाई अप्ठ्यारो पारिँदै गर्दाखेरि खै अलिकति हाम्रो गति सुस्ताउँछ कि भन्ने चिन्ता पनि धेरै साथीहरूमा थियो। तर अहिले यी बदमासहरूले रविलाई दुःख दिएकै हुन्। आज उहाँको अपिल पनि प्रकाशित भएको छ। म आज यहाँ उपस्थित र क्यामेराहरूबाट घर घरमा हेरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई 15-20 मिनट समय लगाएर रवि लामिछानेजीले भैरवा कारागारबाट नेपाली जनतालाई लेख्नुभएको चिठी, उहाँले गर्नुभएको अपिल हरेक लाइन बाई लाइन एकचोटि पढिदिनु होला। त्यसलाई आफ्नो गाउँ टोल ठाउँमा चाहिँ तथ्य यथार्थहरू बुझाइदिनु होला। हामीहरू पनि त्यो सन्देश लिएर अब देशव्यापी रूपमा दौडनेछौँ। आजैदेखि यो राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर सङ्कलन एउटा महाअभियान नै यहीँ माइतीघरबाट सुरु हुँदैछ। यसमा पनि तपाईँहरूले साथ दिनुहोला र हामीहरू सदनको आन्दोलन बिस्तारै सडकमा उतारेर अब यो आन्दोलन रोकिनेवाला छैन। मैले अस्ति पत्रकार साथीहरूले सोध्दै गर्दाखेरि कहिले रोकिन्छ यो आन्दोलन भन्दाखेरि अब यो हाम्रो सङ्घर्ष यो अनन्त छ। अब यो अनन्तकालीन सङ्घर्षको शङ्खनादै हामीले गरेका हौँ। यसका स्वरूपहरू फरक फरक हुन्छ। कहिले हामी निलो रिबन लगाएर उभियौँला, कहिले पलेटी कसेर विरोध गरौँला, कहिले बहिष्कारै गरौँला, कहिले सडकमै उत्रेर यसरी ललकारौँला। जिल्ला जिल्ला टोल पालिका पालिकामा पनि हामीहरू आउनेछौँ। तर यो अभियान अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन। त्यसैले यसमा आज तेस्रो वार्षिकोत्सवमा मैले अघि पनि भने उल्लासबाट हामी अलिकति सङ्घर्षको मोडमा छौँ, सङ्घर्षको मुडमा छौँ भनेर मैले केही साथीहरूलाई भनेको थिएँ। अब त्यही अलिकति दुःख पर्दाको ऊर्जालाई हामीले सशक्त राजनीतिक पुँजीमा परिणत गरेर हामीहरू अगाडि जाउँ। रास्वपा एक ढिक्का भएर अगाडि बढ्दाखेरि कुनै यो दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्ने अवस्था छैन। रवि लामिछानेजीलाई अलिकति सहज हुनको लागि, उहाँले न्याय पाउनको लागि पनि हामी राजनीतिक रूपले बलियो हुनुपर्ने अपरिहार्यता अहिले आएको छ। कानुनी लडाइँ लड्दै गरौँला। नेपालको न्यायप्रति हामीलाई अझै पनि भरोसा छ, तर कानुनी सँगसँगै अब यो राजनीतिक प्रतिशोध साधिएको हुनाले हामी पनि राजनीतिक लडाइँ नै लड्नुपर्ने हुन्छ र हाम्रो राजनीतिक लडाइँ भनेको यसरी नै सदनदेखि सडक हुँदै 84को मत बाकससम्म हामीले पुर्याएर निर्णायक नतिजा लिएर आयौँ भने हामी सबैको लागि र यो देशलाई जुन आशा गरिरहेको छ त्यो झिल्को छ, त्यो झिल्कोलाई अलिकति विस्तार गर्न सक्छौँ भन्ने मैले आशा गरेको छु। आज साथीहरूले, माननीय सोभिता गौतमले, माननीय सन्तोष परियारले धेरै कुराहरू राखेर गइसक्नुभयो। अब हामी यहीँबाट माइतीघरबाट सिधै सदन गएर हाम्रो आन्दोलनलाई निरन्तरता दिन्छौँ। तपाईँहरूले बाहिरबाट साथ दिनुभएको छ, रास्वपा कतै अल्मलिएला कि भनेर चिन्ता पनि गर्ने गर्नुभएको छ। तर आजसम्म 3 हप्ता 4 हप्ता भयो, जुन किसिमले हामीले त्यहाँ प्रस्तुति दिएका छौँ,